भएको हुनाले पनि परिचितै छ। अब भौतिक पूर्वाधारको दृष्टिकोणले अहिलेसम्म पनि बाटो नपुगेको गाउँपालिका हुनु आफैमा चिन्ताको विषय त हुँदै हो। मैले प्रधानमन्त्री हुँदा उहाँले भने जस्तै 10 करोड बजेट चाहिँ त्यहाँ हाल्न पर्यो भनेर तोकै लगाएको थिएँ लगाउन चाहिँ, तर चाहिँ पछि गर्दै जाँदा त्यो 1 करोडमा झऱ्यो। तैपनि 1 करोड अलिकति परेको छ भनेपछि त्यसलाई थप्न सकिने ठाउँ छ भने हो। बजेटै परेन भने थप्न सकिँदैन, केही बजेट परेको छ भने थप्न सकिने हुन्छ। त्यसकारण मैले आफ्नो ठाउँबाट अलिकति चाहिँ स्रोत सुनिश्चितता गर्नको लागि सरकारसँग कुरा चाहिँ गर्न सक्छु। अब भौतिक पूर्वाधार मन्त्रालयसँग पनि कुरा गर्न सकिन्छ, अब मेरो सहयोग हुन्छ। मैले भन्ने पहिलो कुरा त्यो हो। अब दोस्रो कुरा टुरिज्मको, पर्यटनको विकासको निम्ति पनि त्यो चाहिँ पालिका महत्त्वपूर्ण पालिका हो भन्ने कुराको जानकारी पनि मलाई छ। त्यसको निम्ति के गर्न सकिन्छ, मैले पर्यटन बोर्डबाट हुन सक्ने जति सहयोग, किनभने पर्यटन बोर्डमा चाहिँ मैले नियुक्ति गरेकै मानिसहरू छन्, उनीहरूले सायद मेरो कुरालाई गम्भीर रूपले लिन्छन् भन्ने लाग्छ। दोस्रो कुरा। अब तेस्रो कुरा चाहिँ अब त्यहाँको समग्र विकासको निम्ति तपाईँहरू अहिले अब प्रधानमन्त्रीसँग भेट्नु कि भेट्नु
आज आज हुन्छ कि भोलि?
आज काङ्ग्रेस एमाले सबैसँग पनि कुरा गर्नुहोस्, हामी पनि अब भेटेर हामी त्यो कुरा गर्छौँ। अन्य विषयहरूको लागि चाहिँ तपाईँहरूले जो मेहनत गर्नुभएको छ त्यहाँदेखि यत्रो सर्वदलीय टिम आएर यसको प्रभाव पक्कै पर्छ भन्ने मलाई विश्वास छ। Thank you है।